सर्वोच्च अदालतमा बढ्दै गएको मुद्दाको चाप र कार्यबोझ घटाउन प्रधान न्यायाधीश डाक्टर मनोज शर्माको एकल इजलासले सर्वोच्चका रजिस्ट्रारलाई थप अधिकार सम्पन्न बनाउने गरी आदेश जारी गरेको छ। नयाँ व्यवस्था अनुसार अब अदालतमा मुद्दा दायर भएपछि दुवै पक्षको सहमतिमा गरिने पूर्व सुनवाई, छलफल, आवश्यक प्रमाण, कागजात तथा निर्णय फाइल पहिचान गर्ने जस्ता प्रशासनिक कार्यहरू रजिस्ट्रारकै तहबाट सम्पन्न गरिनेछ। यस प्रक्रियाबाट इजलासको कार्यबोझ घट्नुका साथै मुद्दा फर्स्यौट प्रक्रियामा तीव्रता आउने र अदालतको मुद्दा व्यवस्थापन प्रणाली सुदृढ हुने विश्वास लिएको छ। हाल सर्वोच्च अदालतमा करिब 25,000 थान मुद्दा विचाराधीन छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारका काम कारवाहीमाथि प्रभावकारी निगरानी बढाउने र संसदमा आफ्नो भूमिकालाई थप सशक्त बनाउने निर्णय गरेको छ। कंग्रेसको विभागीय मन्त्रालयगत संयोजकहरूको आज सिंहदरबार स्थित दलको कार्यालयमा बसेको बैठकले सरकारका काम कारवाहीको नियमित निगरानी गर्ने र मन्त्रालयगत गतिविधिको सूक्ष्म अध्ययन र विश्लेषण गर्ने निर्णय गरेको हो। जिल्ला अस्पतालहरूले सामान्य खालका अपरेसनका बिरामीलाई केन्द्रीय अस्पतालमा रेफर गरे कारवाही भोग्नुपर्ने भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले साना तथा सामान्य प्रकृतिका शल्यक्रियाका बिरामीलाई अबदेखि रेफर गर्न नपाइने व्यवस्था गरिएको जानकारी दिनुभएको छ। देशका 77वटै जिल्ला अस्पतालहरूसँग छलफल गरी हाइड्रोसिल र एपेन्डिक्स जस्ता साना अपरेसनमा जथाभावी रेफर गर्न प्रतिबन्ध लगाइसकेको मन्त्री मेहताले बताउनु भएको छ। अब निजामती कर्मचारीहरूले काठमाडौँ धाउनु नपर्ने गरी प्रदेश स्तरमै निजामती कर्मचारी अस्पतालको स्वास्थ्य उपचार सुविधा पाउने भएका छन्। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले काठमाडौँको सिभिल अस्पतालको सेवालाई प्रदेश स्तरसम्म विस्तार गरेको हो। पहिलो चरण अन्तर्गत मध्य प्रदेशका लागि वीरगंजको नारायणी अस्पताल र बागमती प्रदेशका लागि चितवनको भरतपुर अस्पतालसँग मन्त्रालयले सम्झौता गरेको छ। यी अस्पतालहरूबाट भोलि सोमबारदेखि नै काठमाडौँको सिभिल अस्पताल सरहकै छुट तथा सहुलियत सहितको सेवा सुरु हुनेछ। थाइल्याण्डको बैंकक स्थित नेपाली दूतावासले कम्बोडियामा बिना भिजा बसिरहेका 66 नेपाली नागरिकलाई तत्काल नेपाल फर्कन अनुरोध गरेको छ। दूतावासले उनीहरूको भिजा शुल्क तथा जरिवाना मिनाहा गराई ट्राभल डकुमेन्ट समेत उपलब्ध गराइसकेको भए पनि हालसम्म फर्कन तदारुकता नदेखाएपछि आज सूचना जारी गरेको हो। दूतावासले आउँदो जेठ 29 गतेभित्र कनेक्टिङ फ्लाइटको टिकट काटेर नेपाल फर्किन समयसीमा तोकेको छ। र सन् 2026को विश्वकप प्रतियोगिताको तयारीमा रहेको इरानी राष्ट्रिय फुटबल टोलीका केही व्यवस्थापकीय तथा कार्यकारी अधिकारीहरूलाई अमेरिकाले प्रवेशाज्ञा भिजा नदिएपछि इरानले अमेरिकी सरकारको कडा आलोचना गरेको छ। इरानी फुटबल महासंघले वक्तव्य जारी गर्दै अमेरिकी कदम खेल भावना विपरीत, राजनैतिक प्रेरित र विभेदपूर्ण भएको आरोप लगाएको छ। भिजा नपाउनेहरूमा इरान फुटबल महासंघका अध्यक्ष, महासचिव, राष्ट्रिय टोलीका कार्यकारी निर्देशक र संचार निर्देशक जस्ता प्रमुख अधिकारीहरू रहेका छन्। इरानले यस विषयलाई अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा समक्ष उठाउँदै आवश्यक अधिकारीहरूको भिजा सुनिश्चित गराउन आग्रह गरेको छ। यता अमेरिकाले भने इरानी राष्ट्र टोलीका खेलाडीहरूका लागि आवश्यक भिजा प्रक्रिया सम्पन्न भइसकेको जनाएको छ।